म कर्मचारी साथीहरूलाई, उपभोक्ता साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भनेर भन्दाखेरि यो बुढानीलकण्ठ नगरपालिकाले केही वर्ष अगाडिदेखि कर्मचारी साथीहरूलाई राम्रो काम गर्ने विषयमा सम्मानित गरिरहेको छ। यो कुरो यहाँहरू सबैलाई थाहा छ। त्यसै गरी उपभोक्ता कमिटीलाई पनि सम्मानित गरेकै छौँ र त्यसै गरी यो बुढानीलकण्ठ नगरपालिकालाई एउटा लक्ष्मीको रूपमा आय आर्जन गर्न सघाउने करदाताहरू उहाँहरूलाई पनि हामीले सम्मानित गरेका छौँ। त्यसका लागि पनि म सबैहरूलाई यो बुढानीलकण्ठ नगरपालिकाले उहाँहरूलाई धेरै माया गर्न चाहन्छ र आगामी दिनमा पनि अघि हामीले भनेका छौँ, तपाईँले मात्र राम्रो गर्ने होइन, अरूलाई पनि राम्रो गराउनका लागि तपाईँले सिकायत गर्नुपर्छ भन्ने विषयमा यो कुरा मैले पटक पटक भनि पनि राखेको छु। र यहाँ हाम्रो कर्मचारी साथीहरू अहिले अरू नागरिकहरू अलिक कमै मात्रामा हुनुहुन्छ, सबै कर्मचारी साथीहरू हुनुहुन्छ। कर्मसाथीहरूको बिचमा म के आग्रह गर्न चाहन्छु भन्दाखेरि आहा बुढानीलकण्ठ बनाउने विषयमा हामी सबै लागेका छौँ र गत सालभन्दा यो वर्ष करिब करिब हामीले सम्मानित राम्रो काम गरे बापत सम्मानित गर्ने कुराहरूको विषयमा गत वर्षको भन्दा यो वर्ष अलिक बढी पनि गरेका छौँ, तपाईँहरूलाई थाहा छ। अब अर्को वर्ष फेरि यहाँहरूले सोच्नुहोला हामी त पर्दै परेनौँ भन्ने यहाँहरूको भित्र जिज्ञासा पनि उठ्न सक्छ। म यहाँहरूसँग के आग्रह गर्न चाहेँ भनेर यो जिज्ञासा तपाईँहरूको मनमै राखिरहनुपर्छ। फेरि अर्को वर्ष फेरि धेरै हुन्छ, करिब करिब अर्को वर्ष सम्मान गर्दाखेरि त हामीहरूको अन्तिम वर्ष पनि होला जस्तो लागेको छ। त्यो विषयमा पनि म यहाँहरूसँग के आग्रह गर्न चाहेँ भने अलि बढी गर्नु पायो भने अलि राम्रो हुन्छ भन्ने विषयमा पनि मैले यहाँ भने। अब केही साथीहरूले केही सानातिना कुराहरू विकास निर्माणको विषयमा उठाउनु भएको छ, तर उहाँहरूले बुझ्नु भएको जस्तो पनि लागेको छ, तर काम पनि धेरै भयो भन्नुहुन्छ, उहाँहरूले प्रश्न राख्नुहुन्छ र अनि उहाँहरूले उत्तर गरिरहनु भएको छ। बाटो खोल्ने विषयमा यो नगरपालिकाले शिक्षाको क्षेत्रमा जसरी नगरपालिकाले छात्रवृत्तिको उसमा यो उपभोक्ता समितिको बिचमा सबैभन्दा यो ठेकदारहरूको विषयमा पनि तपाईँहरूले देख्नुभयो नि, ठेकदारलाई पनि आज हामीले सम्मानित गऱ्यौँ नि, तर केही ठेकदारहरूलाई सम्मानित पनि गरेका छौँ र केही ठेकदारहरूलाई कारवाही पनि गरेका छौँ। अहिले बुढानीलकण्ठ नगरपालिकाले आफूले टेन्डर राख्ने र समयमा काम नसकाउने, खालि म्याद मात्र थपिरहने साथीहरूलाई अहिले ब्ल्याक सूचीमा हाल्न सुरु गरिसकेका छौँ। म ठेकेदार साहबलाई के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि गरी खाने तपाईँको समय धेरै समय छ, धेरै ठाउँमा तपाईँले गर्नु बाँकी छ, तर ब्ल्याक सूचीमा पर्नु हुँदैन, ब्ल्याक लिस्टमा पर्नु हुँदैन भन्ने विषयमा ठेकेदार साहबहरूलाई म अनुरोध गर्न चाहन्छु। किन भनेर भन्दाखेरि एकतालि ब्ल्याक लिस्टमा परिसकेपछि त्यो उम्किनै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि मैले आग्रह गरेँ, अब उहाँहरूले होला सरकारले 14औं संशोधन लिएर आएको छ, हामी मुद्दा गर्न तयार छौँ भन्ने कुराहरू पनि मसँग आएको छ। तपाईँहरूलाई स्वागत छ मुद्दा गर्नका लागि, तर हामी कानुनबाट सबै प्रक्रिया पुरा गराएर मात्र तपाईँहरूलाई, किन भनेर भन्दाखेरि एउटा कुरा 80 साल